यत्रो टिकटक, युट्युब होइन, अब फेसबुकमा, इन्स्टामा शुद्ध मैले भ्लगहरू हालिरहेको हुन्छ, मेरो स्टोरी देखाइरहेको हुन्छ, तर पनि मान्छेले हेर्न भ्याउँदैन। So welcome back to my mini vlog, it's me Rojina. आज चाहिँ म हजुरलाई मेरो दैनिकी के छ कसो छ भनिराखेको छु। अब त्यही हो, जीवनमा आइपरेको समस्या होइन, आइपर्ने चिजहरूलाई सबैलाई साइडमा राखेर हिँड्नुपर्ने रहेछ। यसको लागि नै मैले यो भ्लग स्टार्ट गरेको हो। सो एकदमै म आफैले आफूलाई मोटिभेट गर्नको लागि चाहिँ अनि हजुरहरूको क्वेसनको एन्सर चाहिँ म कता के छ भनेर हजुरले यो भ्लगहरू फलो सरी सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। मेरो टिकटकको लागि टिकटक पेज होइन, फेसबुक, इन्स्टा सबैमा छ। अब यिनीहरूमा नि भुलेन भने त सजिलो छैन नि त जीवन बिताउनलाई, त्यही भएर। अनि आज हामी आएको छ पेम्बे आजीकोमा दिदीबहिनी कलेक्सन। हामी चाहिँ अगाडि नै माइक्रोमा आइसकेको थियो, अनि पछि चाहिँ सोनाम भाउजूहरू नै आउनु भएको थियो, अनि ठ्याक्कै पेम्बे आजी नै आउनुभयो, भेट भयो। अनि यहाँ सामानहरू हेरेर हामी लिएर हामी चाहिँ गएँ सङ्कटा। सो आज शनिबार भएर जान मन लागेको थियो बिहान, तर बच्चाहरू अब मम्मी बाबाले सक्नुहुन्न भनेर दिउँसो जाऊँ न त भनेर गएको। My goodness, हजुर तर्सिनुहुन्छ यहाँको भिडियो देखेर। म त दङ छक तिन छक्कै परेँ होइन। अब यहाँ त 7-8 बजीसम्म पनि यस्तै हुन्छ अरे। पहिला त वर्षौँ आउँथ्यो नि त, अब अहिले त्यस्तै हो समस्या, कहिले के कहिले के है, भ्याउँदै नभ्याउने। अनि योपालि पनि म दर्शन गर्न आउन पाएन, सरी। अब नेक्स्ट आउँछु म एकदम मिलाएर। अनि हामी चाहिँ अब खाजा खाने भनेर सोचेको थियौँ। मम्मी बाबालाई पनि भोक लागिसकेको थियो, बच्चाहरू चाहिँ पानीपुरी खाने रे भनेर पानीपुरी खाँदैछ। अनि मेरो चाहिँ यस्तै छ गाइज, बच्चाहरूको छुट्टी भएसँगै मेरो पनि काम यताउता होइन। अनि हामी चाहिँ त्यहाँबाट गएँ नारायणथान मम्मी बाबालाई बुढानीलकण्ठको दर्शन गराउनलाई। हामी त अस्ति पनि गएको थियौँ, त्यही पनि मम्मी बाबाको लागि जाउँ न त भनेर बच्चाहरूलाई पनि घुम्ने मौका। अनि हामी चाहिँ micro to micro, micro to माइक्रोमा गइरहेको थियौँ, किनकि ट्याक्सी टु वेस्ट जस्तो लाग्छ मलाई चाहिँ, पैसा तिरेर जानुभन्दा होइन, एकदमै छिटो पुग्छ नि त अहिले त। अनि हामी चाहिँ तलबाट दर्शन गरेर माथि गयौँ। मम्मी बाबा चाहिँ दर्शन गर्न जानुभयो भित्र, अनि हामी चाहिँ बाहिर बसेर भिडियोहरू बनाउँदै थियौँ। हजुरलाई पनि यहीँबाट नै दर्शन गराएँ। अनि बुढानीलकण्ठ एकदमै मन आनन्द हुन्छ क्या मलाई चाहिँ जानलाई मन्दिर भनेपछि। अनि त्यही भएर मम्मी बाबासँग गएर हामी चाहिँ गएँ भाउजूकोमा। त्यसपछि खाना खानु बोलाउनु भएको थियो, अनि बेलुकामा पुगेको थियौँ। अनि खानासाना खाएर फर्किने भनेर गएको, भनेको जस्तै भएँ। सो हजुरले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद एन्ड लभ you guys. अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। It's me रोजिनामा टिकटकमा पनि सेम नेम छ, फेसबुकमा पनि सेम छ। अनि मेरो दैनिकी चाहिँ यस्तै भइरहेको छ, एकदमै भ्याइ नभ्याइ है। अब न्यु इयरमा पनि हाम्रो समाजको पिकनिक छ, फुल भ्लग आउँछ, हजुरहरूले हेर्न नबिर्सिनु होला। एकदमै इन्जोय गर्ने खालको मान्छे हो म चाहिँ होइन, सबैलाई थाहा छ मेरो बानी चाहिँ। अनि अब जस्तालाई तस्तै भने जस्तै हजुरहरूलाई मैले प्रस्तुत गरिरहेको छु मेरो दैनिकी। हजुरहरू पनि आफ्नो फ्रेस, आफूलाई मोटिभेट गर्नको लागि चाहिँ, भुलाउनको लागि केही न केही चाहिँ गर्नु होला। So thank you for watching, bye bye.